हाम्रो प्लान सिम्पल थियो, पोखरा टु सिक्लेस हुँदै तासा हुँदै कोरी, but God has another plan. हामीले यो जर्नीको धेरै कुरा मिस गर्नेवाला थियौँ यदि हामीले त्यो दाईलाई सिक्लेसमा नभेटेको भए। हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँबाट। मामाहरूको भेटघाटपछि हाम्रो जर्नी फेरि कन्टिन्यू हुन्छ। पोखरा आइसकेपछि हामी ट्रेकको लागि चाहिने एनर्जी बार्स, अरू सामानहरू किन्नको लागि जान्छौँ।
सबभन्दा सानो साइजै भारी हुन्छ क्या त हामीलाई बोक्नलाई, त्यही भएर सकेसम्म सब सानो सानो लानु खोज्छ होइन।
सोको भाइ प्याक भइसक्यो, गीत भुत्ता थियो। त्यसपछि हाम्रो पराठा, अचार या नुडल्स पुरै। ल।
अब प्याकिङ।
अँ, भेट्यो भेट्यो। टिकट पनि छ यहाँ त। हाम्रो एक्चुअल जर्नी आजबाट स्टार्ट भयो। ल निस्केको है हामी चाहिँ। पोखराबाट ट्याक्सी काउखोलासम्म अनि काउखोलाबाट जीपमा हामी जाने भयौँ।
काउखोलाबाट पाउँछ होइन सिक्लेस?
बस अहिले जानु।
बसमा त नजाने, ढिलो पुऱ्याउँछ।
हेर्छौँ त। ल यात्रा सुरु भयो हाम्रो पनि।
सिक्लेसबाट होइन यात्रा चाहिँ कति घन्टाको? 2.5 घन्टाको बाँकी। हाम्रो जीप एक्सपिरियन्स अर्कै थियो। रफ रोड थियो। हामी यस्तो रफ रोडमा बाइक लिएर आउने प्लानमा थियौँ। बाइक स्कुटी जान त जान्छ, तर नलिएर आउनलाई नै सजेसन गर्छु म।
मामाले फेरि यता ऐसेली भेटेछ। ल हान्नु त हान्नु।
यो नि त चिनेको मामा।
होइन?
ठिकै हो।
ल।
ए अँ, हुन्छ हुन्छ।
2-2.5 घन्टाको यात्रापछि हामी फाइनली सिक्लेस पुग्छौँ। Beautiful village, fresh mountain air अनि ट्रेक स्टार्ट हुने पोइन्ट।
म त झर्दै फेरि। ल झरौँ झरिन।
झर्दैछौँ पहिला यहाँ।
ए।
क्युआर गरिदिउँला नि।
क्युआर। हजुर।
ट्र्याक्सन त एकदम डेडली छ त भन्दा।
त्यही भन्छु म नि यहाँ।
हामी रुटको बारेमा डिस्कस गर्दै थियौँ। त्यति बेला एउटा लोकल दाइसँग भेट भयो अनि त्यो कन्भर्सेसनले सबै चेन्ज गरिदियो।
अनि हजुर जानुहुन्छ भनेर हिँड्न लाग्यो नि त।
त्यही त। हजुर।
ठिक छ।
हाम्रो ओरिजिनल प्लान तासा हुँदै कोरी पुग्ने थियो, तर दाइले एउटा सजेसन दिनुभयो, पहिला कापुचे जाऊ। त्यो सिम्पल सेन्टेन्सले पुरा जर्नीको रुट नै चेन्ज गरिदियो।
भात आधी बाटोमा गएर खाने होला होइन?
हजुर।
हामी कापुचे जाने भयौँ पहिला र त्यो हाम्रो होल ट्रेकको बेस्ट डिसिजन थियो। समटाइम्स अननोन रुटले बेस्ट एक्सपिरियन्स प्रोभाइड गर्छ।
हुन्छ हुन्छ, ल त ल।
ल ल, राम्रोसँग जानु है।
हस्।
हामी फोन गर्छौँ बाटो यसै बिर्से के भयो भने।
बिर्सिँदैन, बिर्सिनु बाटो छैन।
ए, ल सुरु भयो नि त।
जङ्गल जनावरलाई आउँदै आउँछ नपर्ने।
ए हे, त्यो त सोधिनँ नि त।
भाइले मलाई नि ख्याल गर्नुपर्ने हुन्छ एकचोटि।
हो नि, ए।
यहाँ फेरि पर कतिखेर आउँछ भनेर त मान्छेलाई भनिदिनु पऱ्यो नि त खाना खानको लागि त।
ए हुगु बिचमा 4.5 घन्टा हिँडेर चाहिँ कहाँ नानी भयो ल।
हाम्रो अबको नयाँ स्टप थियो कापुचे। हामी कापुचेतिर हिँड्न थाल्यौँ।
हामी हुगु गएर खाना खाने भने होइन?
हुगु यदिमा हो, हामीले हुगुमा होइन।
ए यतिमा
यदिमा खाने हामी।
गोठ छ त्यही।
यहाँबाट यदि पुगेर खाने हो,
मैले चाहिँ यताबाट जाने सोचिरहेको थिएँ।
अनि तासामा गएर खाने भन्ने कुरो थियो होइन?
तासा भन्दा नि यो तासा र यसको बिचमा यहाँ छ कि एउटा के होटल भन्ने छ यहाँ।
ए।
म
ल हाइट हेर न, हाइट अन्नपूर्ण पनि देखेको रहेछ नि त।
6983। 7000।
अन्नपूर्ण के त्यो भिआई
अन्नपूर्ण टु
अन्नपूर्ण सेकेन्ड, अन्नपूर्ण फोर्थ, 3-4वटा छ कि अन्नपूर्ण।
फोर्थ। ओइ होइ, समातेर हिँड्नुपर्छ जस्तो यार। क्यामेराबाट भ्लग गर्न त गाह्रो पर्ला पो छ त। मामाहरू चाहिँ पुगिसक्नु भयो। बाप। ओहो ल, नाइस भ्यू त्यता। यताबाट भ्यू यस्तो हेर्दै हामी।
हामी त उहाँ माथिबाट आएको हो नि है।
उहाँ बसेको त्यो झन्डा देखेको सानो।
कपुची लेखे उताबाट।
घुगु भन्दा नि माथि जाने हो हामी त। घुगु 3 घन्टा गर्ने भिरमा रहेछौँ हामी।
हामी त कापुचे
गर्ने बुढीले आफ्नो नाममा भिर पनि गराइसकेछन्। गर्ने बुढीले
टेबल पर्ने अन्त के छ ल यो बुढो कहिले गएर पठाइदिनु भन्नु पर्छ।
भिडियो छ। ए यहाँ पुल रहेछ नि त नि। ल कुन ठाउँ भने आऊ साँच्ची। यदि यदि यदि
खानाको लागि दाइले भनिदिनु भएको ठाउँ पनि हामी आइपुग्यौँ। अराउन्ड 12:30 भइसकेको थियो हामी यहाँ आइपुग्दा। अनि हामी खानाको ब्रेकको लागि बस्यौँ। मिठो खाना खाइसकेपछि हामी यदीबाट टाइम वेस्ट नगरिकन कापुचेको लागि निस्किन्छौँ।
घुगु 3 घन्टा, कापुचे कति?
5.3 कि ए 4.30, 4.5 घन्टा रहेछ। 5 लेखा रहेछ, पछि घटा रहेछ नि त। किन हो यस्तो कन्फ्युज भयो क्या मान्छे। हजुर।
टाइम अहिले 1:45, 2 बज्न लाग्यो, 2। ल खाना खाएर हाम्रो यात्रा सुरु भयो। ल सुरुमै अनि ओ my God the झर्ना। न्युरो कति मिठो लाग्यो मलाई। ल मामा।
3 घन्टा?
अँ।
कति बज्यो?
है बजे त कसले हेरेर कति बज्यो त थाहा छैन मामा, तर अझै 3 घन्टा। ओके मामा, मामा ख्याल गरेर अलिक छिरेर ल्याउँछ यता। अराउन्ड 5:15 बजेतिर हामी हुगु भन्ने ठाउँ आइपुग्यौँ, जहाँबाट कापुचे अझै पनि 2 देखि 3 घन्टाको बाटो थियो। बेला बिस्तारै ढल्किन थाल्यो, सनसेट भयो अनि ट्रायल अझै बाँकी थियो। अनि यो पोइन्टमा एक्साइटमेन्टले मात्रै काम गरेन, डिसिप्लिनले पनि काम गर्यो। एक स्टेप एक स्टेप गर्दा गर्दै अराउन्ड 8-9 बजीतिर हामी फाइनली कापुचे पुग्यौँ।
होइन,
हिँड्न त हिँड्ने खाम
के हो यो बोर्ड?
खै देखेकै छैन कि। खै
त्यसो भए ए यता नि छ यो
कापुचो ए यता रहेछ नि त,
सल्लाह के हो
साइला ए आइसकेछ त। ल
साइला कटेज यता रे।
फोन नम्बर हो।
साइला कटेज आइसकेछ त।
ल जाउँ जाउँ।
ल त
कि त के छैन, लाइन छैन।
अँ लाइन छैन जस्तो।
फाइनल्ली यार है, कति बेला आउला कति बेला आउला भन्दा भन्दा
साइला हो। Welcome to Saila cottage. Finally आइपुग्यो। 8 बजे भने 8 बजे आइपुग्यो मामा।
2 घन्टा यहाँको 5 घन्टा भनेको अब 2 घन्टा बढी लाग्दो रहेछ होइन।
अँ र फाइनली हामी कापुचेमा थियौँ। कतिखेर आइपुग्ला भनेर आत्तिएको मन त शान्त थियो, तर बडी एक्जस्टेड थियो।
Hello, good morning. आज चाहिँ डे 2। अब उठेर ब्रस गर्न निस्किसक्यो। मामाहरू गइसक्नुभयो। Oh my God, ल good morning, good morning, good morning. हो, ग्लेसियर वाटर त्यहाँनिर होला यार।
कापुचे लेक हामी बसेको कटेजबाट अराउन्ड 10 देखि 15 मिनटको डिस्टेन्समा रहेछ। हामी फ्रेस भएर कापुचे लेकतिर लाग्यौँ। के भन्नुहुन्छ?
भल्लो रहेछ क्या।
हजुर। ए ल।
त्यस्ता गाह्रो छ।
The water, the mountain, सब कुरा अनरियल लागिरहेको थियो। र त्यति बेला एउटा कुरा रियलाइज भयो, यदि हामीले त्यो स्ट्रेन्जरको कुरा नसुनेको भए हामीले यो सब देख्न पाउने थिएनौँ होला। यता रहेछ, तर पछि यता के भन्नुहुन्छ?
पल्टेर पोज हेर त त्यहाँ कस्तो छ।
पुरै फिल्मी स्टाइलमा छ नि पोज त। ए, यहाँ परसम्म रहेछ नि त, होइन? कापुचे ब्युटिफुल थियो, तर जर्नी अझै बाँकी। ब्रेकफास्ट पछि प्लान सिम्पल थियो, डाइरेक्ट कोरी। तर वेदरको आफ्नै प्लान रहेछ। मर्निङ खाजा टाइम। निस्क्यौँ। नमस्ते।
लाएर हेर नि त, तानेर हुन्छ त भन्छ।
हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। जस मजै भयो यहाँको बसाइ पनि। न्यू साइला कटेज। ल, stay tuned guys, this is the day 2 start. बिहान अब ग्लेसियरवाला लेक हेरेर आइहाल्यो। अब हामी यहाँबाट निस्क्यौँ, खाजा नास्ता, ह्याप्पी ह्याप्पी नास्ता गरेर, होइन मामा? होइन होला जङ्गली त।
डोरी सोरी केही छैन।
अँ।
आज जाउँ भने फेरि लातेले हान्नेला हाँक।
बस्नु राम्रो रहेछ त, दाउरा भयो सही हुन्थ्यो त। पानी परेछ क्या?
अँ, पानी पऱ्यो नि त, ठुलै पऱ्यो त पानी त। ऊ उताबाट पानी पर्दै आएको हो नि। सेल्टर लागौँ, सेल्टर। पानी पऱ्यो, पानी पानी पऱ्यो गाइस, पानी पऱ्यो। ए ल, अब यहीँ यसो पानी चाहिँ हेर्नु पर्छ नि त फेरि। ल, हामी चाहिँ अब यसरी ट्याक्क चाउचाउ पकाएर खान लागेको छौँ।
होला पानी अलिक
3 घन्टाको हिँडाइपछि पानीको कारण हामी रोक्यौँ अनि त्यहीँ नजिक रहेको एउटा गोठमा हामीले पकाएर खाजा खाने निर्णय गऱ्यौँ र हामी केही समय त्यहीँ बस्यौँ।
अब यहाँ
छैन, पानी भरे छैन।
पर्दैन होला। कोही छ बोतलमा छँदै छैन र?
अँ, छन् ला, छैन मामा, भरिदिइहाल्छौँ नि, त्यतिकै भएर।
हिँडौँ हिँडौँ, रोकिनु होइन।
रोकिन्छ ल। नुता पुग्दा बेलुका भइसकेको थियो अनि हामी त्यहीँ बस्ने निर्णय गऱ्यौँ। यो स्टप प्लानमा थिएन।
यता नि खतरा देखेको रहेछ है। पुरा डाँडाको टुप्पोमा आएछौँ नि त बल्ल। अझै डाँडा, अब चाहिँ मजा आउँछ यात्रा भोलिको चाहिँ।
But looking back, maybe this became one of the best memories of the whole trek.
निकालेर यस्तो राखौँ, अनि जानु
यो टेन्टमा बसेर यहाँ यसरी फायर क्याम्प गरेर यो भ्यू हेर्दै अब चाहिँ हामी निस्क्यौँ यहाँबाट।
रात बिताइयो हामी।
यस।
खै पानी स्टिक दियो।
स्टिक बोकेर आउँछु, ढोका लाएर आउनु न।
होइन, ढोका यहीँ मिल्छ कि?
उ यहाँ लाउने हो नि तपाईँले मलाई।
यहाँबाट निक्ल्यो नि तिमी यताबाट। सायद यही गर्नलाई भन्छ। ल, छैन नि है हाम्रो कतै केही।
छैन। ल। घाम लागेछ अहिले चाहिँ। ल, अनि निस्किने मामा हामी।
तर अस्तिको जस्तो नलाग्यो यार है। हजुर, उसबाट के ट्रेनबाट बाहिर उज्यालो हुन्थ्यो त्यो छिटो उठ्नुहुन्थ्यो नि है।
अँ।
चलो चलो।
This morning, there was only one mission, Kori. Body tired थियो, लेग्स टायर्ड थियो, तर मोटिभेसन हाइएस्ट लेभलमा थियो, because after everything, we were finally close.
Way to Hugu. Doya Kharka. ल, हुगु 2100 मिटर, 3 घन्टा देखेछ। कोरी के हो यहाँ त? कोर देखायो त यार।
3 घन्टा हो कि 9 घन्टा हो? यहाँबाट उता हेर नि तल।
सही बाटो आएछौँ है यिनीहरू त। किन मामा?
टावर हेर्दै गर है।
टावर त आएको थियो जस्तो लाग्थ्यो।
यो बसेको ठाउँमा फोन गरेर भात पका भन्नुपर्छ ल।
अँ।
टावर हेरेर।
खै, कोरीको त हावर्स नै मेटाइदियो।
हो नि, ल। हुन्छ, म त
नुताबाट बल्ल 1 घन्टा?
होइन, तलको नुता चाहिँ 1 घन्टा। यहीँ पकाएर खाइदिने हो क्या?
भन्छ एउटा विश्राम गरेको फुल।
औ ल। अँ, हो नि। कोरी 1 घन्टा। मामा, हामी देउराली आइपुग्यौँ। देउराली भने होइन यो ठाउँ? अटो सुले छेक्यो यार, त्यहाँको होटेल देखिएको थियो। मौसम इन्स्ट्यान्ट चेन्ज भइदिरह। उकालो पछिको यो सम्म र यो भ्यू। ओ, होम्स माथि रहेछ नि त। हामी जाने त त्यहाँ माथिको रहेछ नि त।
कोरी डाँडा यहाँबाट। त्यसो नमस्ते गेस्ट हाउस कोरी। तर हामी जाने होम्स।
कोरी के हो यो?
होटेल आइसफल कोरी रे, न्यानो कोरी होम्स होम्स सिन।
कुनै त होला नि। त्यो दुईटामा चाहिँ एउटा होला जाउँ। उता त तिनवटा होटल जाँदो रहेछ यार यो बाटो।
यो बाटो आइसफल कोरी रे। आइसफल भइदिए त हुन्थ्यो नि मजाले। ल let's go.
अनि फाइनली कोरी, कोल्ड एयर, वरिपरि हुस्सु। मौसम खुलेको थिएन हामी जाँदाखेरि, तर भोलिको दिनमा पक्कै खुल्ने आशले हामी बसिरहेका थियौँ। मौसम नखुले पनि त्यहाँको वातावरणले भने हामीलाई निराश गराएन। बडी टायर्ड नै थियो अनि मौसम खुलिरहेको थिएन। त्यही समयको सदुपयोग गर्न हामी टेन्टमा नै रेस्ट गर्ने भयौँ र टेन्टमा नै रेस्ट गरेर बस्यौँ।
देखियो ट्याक्कै। हामीलाई सम्झ भने नहेरे भयो त नदेखिने है।
हाम्रो सुन्दर रात बित्दैछ कोरीमा। सबजना भुसमार, म एक्लै उठेको छु अहिले यहाँ। अहिलेसम्म भिडियो हेरिरहेको थिएँ, भिडियो सिडियो बनाइरहेको थिएँ। अहिले चाहिँ अब अन्धकार भइसक्यो। यस, पुरै अन्धकार भइसक्यो। मेरो मामाहरू सुतिरहनु भएको, भोक लागिसक्यो, 8 बजिसक्यो।
मौसम चिसो भएकोले खाना खाएपछि हामी आगो तापेर बस्यौँ। अनि याद गर्नुभयो, यो दाई हामीले सिक्लेसमा भेटेको दाई हुनुहुन्थ्यो। हामी जसरी ट्रेकमा आउनुभएका दिदीबहिनीहरूले नाचगान गरेर रमाइलो गर्नुभयो।
बसन्तमा
कपडै तताउने अब।
ल गुड नाइट, From Kori. Yes. कस्तो आनन्द आयो जिउलाई।
11 बज्न लागिसक्यो अनि कहाँ भन्नु।
अब सुत्दिने हो क्या?
अनि यो मर्निङ चाहिँ मुभी जस्तो लागिरहेको थियो। Cold air, mountains everywhere, no stress, no rush, just pure happiness. यो मोमेन्ट एक्सप्लेन गर्न गाह्रो छ। रेन वर्थ it थियो, लङ वाक वर्थ it थियो, अनएक्सपेक्टेड बसाइ वर्थ it थियो, सबै वर्थ it थियो।
अब चाहिँ यो माथिसम्म जाने भन्ने कुरो छ, जसमा त हिँड्ने सकिन्छ सकिँदैन, तर पुग्यो भने चाहिँ हिउँ चाहिँ हेरिन्छ होला, अलिकति छ। ल मेरो पछाडिको नजारा। 5:55 अनि हामी आइसक्यौँ यो डाँडाको छेउ। चढौँ है त। यो हामी हिँडेलाई यो डाँडा। Oh my God. Oh! Lamjung हिमाल। यार। जेठ महिनाको अन्त्यमा आएर नि हिउँ खेल्न पाउनु भनेर त भाग्यमा त लेखेर आएको छु यार। ल हिउँ चाहिँ धेरै छैन, ए अलिअलि छ होइन यतिको, तर
हुँदैन बेलामा देखाइदिउँ पछाडि हामी आउँदैछौँ।
आउँदै हुनुहुन्छ
बाटो पनि देखाइदिउँ माथिको डाँडा काँडा हेर्नुहोस्।
है है, खत्रै बाटो हिँड्ने हो।
अब झर्ने बाटो पनि खत्रै छ।
है।
Some views are beautiful. Some views make you feel alive. But Kori did both.
ल
केटा कुदौँ है, कुदौँ, रफ्तार भेट्न पर्छ।
अब हुगु नधरी हामी सिक्लेस जान्छौँ। मनोज हिँडिसक्नु भयो, बसन्त मामा पछाडि पछाडि र म बिचमा।
यता नि
अहिलेलाई ओभरटेक,
मामालाई ओभरट्याक हो।
यस एनर्जी फुल।
त्यता
कता त्यता?
यहीँ रहेछ नि त,
त्यहाँ होइन होला, यो होला
यता
हो। यो टोनी हेगन ट्रेल रे, टोनी हिँडेको ट्रेलमा हिँड्दैछौँ मामा हामी। के चिज?
ट्रेल भन्ने।
Most people think reaching destination is the end of the story. But sometimes returning journey नै डिफरेन्ट स्टोरी हुन्छ। टोनी हेगन ट्रेलमा हिँड्दा it felt different, less about reaching somewhere, more about enjoying every step. At this point हामी डेस्टिनेसन चेस गरिरहेको थिएनौँ। We are simply collecting memories.
2 घन्टा
एक घन्टा, अब एक घन्टामा
1 घन्टा त्यहाँबाट देखेको थियो
यहाँ अनि उता तर झन् अवसर लाग्यो।
5 घन्टा कोरी।
एक्कासी चलेर
6 घन्टा त्यहाँ उसबाट 6 घन्टा लाग्छ भने झर्नलाई।
सिस्नुको बोट कति ठुल्ठुलो। कताबाट?
कोरीबाट तासा।
तासा? अँ 6 घन्टा 5 घन्टा लेखाएको थियो त्यहाँ त खै।
यहाँ त कोरी लाएर छ भयो उसो भएछ त।
अहिलेसम्म बोट देखिरहेको थिएँ।
हामी होला
मन दैसमान मात्रै हो।
हिँड्दै जानु पुग्नै पर्छ भन्ने छैन।
खुट्टा चाहिँ वाइल्ड दुखाएछ क्या। सकेसम्म पुगौँ भन्ने कुरो हो, पुग्नै पर्छ भन्ने पनि छैन भन्ने कुरो। ल सिक्लेस तासा कोरी।
टाइम चाहिँ देखाएको छैन।
अँ टाइमै लेखेर हिँड्छन् के। लाग्दैन त होला।
चलो।
हामी आइपुग्यौँ। यहाँबाट हामी सिक्लेस जान्छौँ यो पुल तरेर, होइन त मामा? टोनी हाइकिङ ट्रेल यही नार त होला नि। ल साथीहरू, हामी चाहिँ झऱ्यौँ अब एकदम अहिले उयो पुल क्रस गरेर फेरि उकालो चढ्नुपर्छ। खुट्टा दुखिसक्यो अरूभन्दा नि घुँडोको माथि आँखो पानीको धारा पानी खाइदिनु पर्ने रहेछ। Let's go guys. मामा उहाँ पुगिसक्नुभयो। यो अब उकालो चढ्नुपर्छ होइन, ओह्रालो झर्दा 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 हालत खराब भएको थियो। अब उकालो चढ्दा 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 हालत खराब हुन्छ। अनि यो हेर्नुहोस् पुरानो पुल खोला।
And finally Sikles.
केटाहरूले स्माइल दिए, ल केटाहरूले स्माइल तिमीहरूले।
ल ल। ओइ, झोला त हरि गुरुङको भयो है मेरो त यार।
Every journey has a destination, but every great journey leaves something behind. हामी सिक्लेस फर्क्यौँ, पोखरा फर्क्यौँ अनि काठमाडौँ फर्क्यौँ, तर घर चाहिँ सेम मान्छेहरू फर्केनौँ, because somewhere between Sikles, Kapuche, Nutha, Kori, we collect memories that will stay with us forever. Sometimes God doesn't change your path with miracles. Sometimes He sends a stranger